दुई मिज्यूको गाइजात्रा 2081।
त्यहाँ सबैलाई नमस्कार छ, गाइजात्रे अभिवादन पनि छ मेरो।
नमस्कार छ मिज्यूलाई।
धेरै पछि आज बिरामीबाट उठेको पनि 3 दिन भएको छैन, यो पानीले पनि अति गरिसक्यो।
फेरि मिज्यूलाई औँसी पुर्ने के लाग्यो हो कुनी, मिज्यू आइसकेपछि ठुलै एउटा ढाँटको छलको पोकै बोकेर आउनुभयो कि भन्ने फेरि मलाई लाग्न थालेको छ। झुक्क्याउनु पनि एउटा हद हुन्छ नि, लास्टैसम्म झुक्क्याइसकेपछि चट्याङ परेजस्तै लाग्छ फेरि मिज्यूको उपस्थिति।
अब बिजु त बल्ल आज धेरै किसिमको आरोप पो लाउन थाल्नु भएको छ त। तपाईँले त हाँसको छोइला भनेर ब्रोइलरको छोइला खुवाउनु भयो भनेर पनि भन्नुभयो। खानुभन्दा अगाडि त तपाईँले हेरेर खानुपर्ने होइन, यो हाँसको छोइला हो कि यो ब्रोइलरको छोइला हो भनेर।
निश्चितै रूपमा मिज्यूसँग मेरो एउटा गम्भीर प्रकारको पनि फेरि गुनासो पनि छ। मिज्यूले देखाउने बेलामा मलाई हाँसको छोइला देखाउनु भयो, फेरि मलाई खुवाउने बेला चाहिँ ब्रोइलरको छोइला खुवाउनु भयो तपाईँले। एउटा झुक्क्याउनुको पनि हद हुन्छ नि। म जस्तो एउटा लाटो मान्छेलाई त्यसरी झुक्क्याउनु पर्छ जस्तो त मलाई लागेकै थिएन।
होइन, बिजुको कुरा पनि बडो गजबको लाग्छ त मलाई त। हल्लै हल्लाको देशमा सल्लाह गरेर केही नहुने भएपछि हल्ला त गर्नै पर्यो नि, होइन बिजु?
हल्लै हल्लाको देशमा सल्लाह गरेर केही हुँदैन, हल्ला त गर्नै पर्यो भन्ने पनि मैले मिज्यूको कुराबाट त थाहा पाएँ मिज्यू, होइन। तर एउटा पोथीले एउटा फुल पारेपछि त्यो गाउँ नै थर्काउने गरी कुवार कुवार गरेको मिज्यूको शैलीप्रति चाहिँ मेरो गम्भीर ध्यान आकर्षण पनि भएको छ। मिज्यूले अन्डा पारिसकेपछि त्यसरी नपार्दा हुन्थ्यो भन्ने नै मलाई लाग्यो हो मिज्यू।
हल्ला गरेको भए त हामी फसिसक्थ्यौँ, हल्लै नगरे भएर त अहिले हामी बचिराखेका छौँ। अब बिजु आफूलाई मात्रै चलाक छु, उत्तल पुथुरी ल्याइदिन्छु भन्नुहुन्छ, अनि हाम्रो त के दोष छ र? लास्टमा यसो हल्का सूचना थाहा पायो, हामी त रातारात राति 12 बजे ककटेल डिनर खाँदै गठबन्धन पो गर्यो त हो। बिजु त छक्क पर्नुभयो होला नि यो समाचार हेरेर बिहान, होइन?
मलाई फेरि हल्लै हल्ला गर्यो भन्ने चार्ज लगाइन्छ भने मैले पनि यति ओम्नी टी स्टेट लगायत भुटानी शरणार्थीसम्मको हल्ला गरिदिया भए स्थिति के हुन्थ्यो होला, त्यो कुरालाई तपाईँले गम्भीर रूपमा बुझ्न सक्नु भएन भन्ने नै मेरो ठम्याइ थियो।
बिजुको कुरा सुन्दा पनि साह्रै गजब लाग्छ हो। शेरबहादुरजीलाई पनि प्रधानमन्त्री बनाइदिन्छु भन्ने, अनि मकहाँ आएर पनि प्रधानमन्त्री तपाईँ नै हो भन्ने, होइन? अनि हामी दुवैजनालाई थाङ्नामा सुताइदिएर जतिखेर पनि आफै प्रधानमन्त्री खाएको हामीलाई थाहा छैन र।
छक्क्याउनेको पनि हद हुन्छ नि, स्वर्ग पनि सँगै जाने नर्क पनि सँगै जाने भनेर अलि अगाडिसम्म त्यत्रो लामो चिया खाएर गफ पनि गर्ने। त्यो दिन तपाईँले चिया मात्र खानु भएको पनि छैन, त्यहाँ दुईटा पेडा पनि चाहियो मलाई, दुईटा लालमोहन पनि चाहियो भन्नुभयो। मैले राम्रै मिठाई पसलमा गएर ल ठिकै छ नि त, स्वर्ग र नर्क एकैचोटि जाने भन्ने यत्रो मित्रवत व्यवहार मिज्यूले देखाएपछि मिज्यूलाई कालो चिया मात्र कसरी खुवाउने त, लालमोहन र पेडा पनि खुवाउँ भनेर मैले 4 पिस त खुवाएकै थिएँ। तर फेरि तपाईँ बिहान त एक्कासी मैले पत्रिका हेर्छु, फोटो, यो फोटो त आइसक्यो नि, यी फोटो त आइसक्यो नि यी भनेर देखाउँदा तपाईँले म प्रति यति जालसाजी गर्नुभयो, यो फोटो त 10 वर्षको हो नि भन्नुभयो।
एउटा नेपालीमा उखान छ क्या, 12 छोरा 13 नाति बुढा धोक्रो काँधैमाथि भन्ने त बिजुले पहिला पहिला युद्धकालीन समयमा नि उखान ठुक्का त धेरै सुनाउनु भयो जस्तो लाग्छ मलाई, होइन? ल हुन्छ त, नेक्स्ट टाइम हामी फेरि भेटौँला।
अब तपाईँलाई मैले बिदाई गर्न थालेँ। आउन चाहिँ तपाईँ निश्चितै रूपमा कहिलेकाहीँ सम्झना भयो भनेदेखि आउनु भयो हुन्छ, तपाईँलाई ढोका खुलै गरिन्छ। तर छलकपटको पोको त्यहाँ गेटैमा हेर्दाखेरि यदि लाग्यो जस्तो भने फेरि ढोका खोल्ने अवस्था चाहिँ रहँदैन। मिज्यू ठिकै छ, धन्यवाद। ल अहिलेलाई म पनि लागेँ, बाई।
ओके बाई बिजु।